केपी ओलीलाई, शेरबहादुर देउवालाई, रमेश लेखकलाई थुन्नुपर्छ, कारवाही गर्नुपर्छ भन्ने पक्षको मान्छे म होइन। अनुसन्धान गर्नुपर्ने आफ्नो ठाउँमा छ, अनुसन्धानको निकायहरू छन्, थुन्नुपर्छ, दुःख दिनुपर्छ, एकले अर्कालाई प्रतिशोधको राजनीतिकबाट अब हामी टाढा हुनुपर्छ। तर यसको अर्थमा कारवाही गर्नुपर्छ हुन्न भने होइन, तर के यदि कसैले गरेको छ भने कारवाहीको दायरामा ल्याउनुपर्छ, चाहे जुनसुकै सरकारले होस्। तर सुशीला कार्कीको अहिले पनि हुटहुटी के सुनिरहेको छु भने मिडियाहरू, तपाईँहरू जस्तै मिडियाहरूबाट हामी सुनिरहेछौँ, उहाँको इच्छा भनेको के त भने प्रधान न्यायाधीश हुनुभयो, अब प्रधानमन्त्री हुनुभयो, अब राष्ट्रपति पनि हुने उहाँको इच्छा छ। त्यसकारण पनि उहाँले रवि लामिछानेलाई निकाल्नु भयो अरे, मुद्दाहरू फिर्ता लिन लगाउनु भयो महान्यायाधिवक्ताबाट, अनि रविलाई र उहाँलाई मिलाउनु भयो, बहुमतको सरकार लिएर आएर अब रामचन्द्र पछाडि उहाँ प्रदेशको राष्ट्रपति हुने, बहुमतीय राष्ट्रपति हुने, सबैको सर्वसम्मत राष्ट्रपति हुने होडमा हुनुहुन्छ अरे। अब यी सबै हामी मिडियाहरूबाट सुन्छौँ। म राजनीतिक विश्लेषक भनेर म राजनीतिक चिन्तक हुँ, विश्लेषकको रूपमा त म भन्न सक्दिनँ, होइन। जस्तै एकजना म सुन्छु, म व्यक्तिगत रूपमा फेरि उहाँलाई पनि चिन्दिनँ म, किनभने म कसैको घर दैलोमा धाउने, ढोका धाउने, भेट्ने, चाकडी गर्ने मेरो बानी पनि छैन पहिलेदेखिबाट। त्यस कारणले जस्तै एकजना भरत दाहाल भन्ने एकजना राजनीतिक विश्लेषक हुनुहुन्छ, उहाँहरूले अस्ति भर्खर भन्दा एउटा उहाँको एउटा अन्तर्वार्तामा मैले सुन्दै थिएँ, अहिले हाम्रो नेपाल भनेको पश्चिमाहरू हो, सिआइए र रको युद्ध मैदान भइरहेछ, यो रणभूमिको रूपमा हामी देखा परेका छौँ भन्नुहुन्छ। त्यो गलत हो नि, त्यो हुनु गलत हो। यदि त्यो साँच्चै हो भने गलत हो। तर म त के भन्छु भने यहाँ न रको न सिआइएको यो प्रभाव यहाँ यो हाम्रो देशमा पर्नु हुँदैन।